बसेर सही गर्ने। यता यहाँ हो कि सही गर्ने?
यता ल खिच्न इन्ट्री खिच्न
अलिकति यो ट्राइपोडबाट दिउँ न।
हो, गइहाल्यो नि।
अब झिकौँ नझिकाउँ होइन, उता गएर साइन गर्नु हुने अरे कि बसेर?
केन्द्रीय कार्यालय
हस्ताक्षर गर्नको लागि यहाँ आइसक्नु भएको छ दर्शकवृन्द।
अवस्था छ, सयौँको सङ्ख्यामा आउँदै हुनुहुन्छ र डाक्टर सीके राउतले पनि हस्ताक्षर गर्दै हुनुहुन्छ। हामी तपाईँलाई देखाइराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट।
बाहिर पारी भन्नु साथी। धेरै छैन, मिलाएर गरौँ है। एकैछिन बिस्तारै गर्दा भइहाल्छ नि।
आउनु देऊ न पछाडि मेरो सरिताजी आउनु न, डाक्टर साहब यता।
आउनु पर्छ, किन यस्तो अगाडि गएको?
इन्टिमिडेट गर्ने भयो क्या, टु मेनी क्यामेराज।
अगाडि नजाऊँ कि अगाडि नजाऊँ न।
मान्ज्यू नमस्कार।
पख न भाइ, पख, कति आत्तिएको? सबैलाई मिलाएर गरे भइहाल्छ त।
हजुर, माइक त छैन।
भाइ फेरि आत्तिहाल्छ के।
Next level.
Sir, यो राख्नु त ल, यसो भित्र छिराउनु ल। हो, त्यसमा रेडी। सबैजना भएको?
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा तपाईँलाई देख्न पाइएको छ। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर चलाइराखेको छ पार्टीले, र रवि लामिछानेको कारागार चलानबारे यहाँको धारणा के छ?
माइक
राजसभाका सभापतिज्यू रवि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै सायद लाग्छ पहिलो राष्ट्रिय अध्यक्ष उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर त्यति प्रतिस्पर्धा विचार राखेर जनताको बिचबाट राजनीति गर्नुपर्छ भनेर हामीले विचार राख्यौँ।
यो बन्द गरिदिनु त।
जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट हुर्किँदै आएको हुनाले हामी राजसपाका सभापतिज्यूमाथि भएको जुन किसिमको प्रतिशोध छ त्यसको गर्दै नै आएका छौँ र यस्तो नहोस् भनेर चाहेका छौँ।
त्योभन्दा पनि अझै फरक केसलाई चाहिँ धरोटीमा छोड्ने, तर रवि लामिछानेलाई यसरी कारागार चलान गर्नुपर्ने, यो पछिल्लो पटक यो राजनीतिक गतिविधिलाई प्रधानमन्त्रीले हामीले फसाएका होइनौँ, यो अदालतले थुनेको हो पनि भन्नुभएको छ।
अब नेपालमा अलिकति के छ भन्दाखेरि यहाँ चाहिँ राजनीतिक व्यवस्था त्यति परिपक्व छैन र शक्ति पृथकीकरण चाहिँ राम्रोसँग हुन सकेको छैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कार्यपालिका न्यायपालिका पृथक हो भनेर सधैँभरि हेर्न चाहिँ पाइँदैन। र खास गरी अहिलेको व्यवस्थामा हामी कहाँ जुन व्यवस्था छ त्यसमा चाहिँ न्यायाधीशहरूको न्यायपालिकाले नै एक हिसाबले प्रभावित भएर गर्ने भएको हुनाले यसमा चाहिँ त्यो झनै हेर्न पाइँदैन। त्यही भएको हुनाले पनि अदालतलाई प्रभावित गर्ने, न्यायालयको निर्णयहरू प्रभावित हुने एकदम स्वाभाविक रूपमा देखिन्छ र त्यो अदालतले भने पनि यहाँ हामी बुझ्न सक्छौँ कहाँबाट प्रभावित भएको बुझ्न सक्छौँ।
जस्तो मान्यज्यू, तपाईँको जुन हस्ताक्षर छ, यो हस्ताक्षरलाई नागरिकले कसरी लिने ल भन्नुहोस् त? विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् पछिल्लो समयमा।
अब यो त कसैमाथि राजनीतिक प्रतिशोध यसरी राज्यले साध्नु हुँदैन भन्ने जनताले दिएको व्यक्ति हो र यो राज्यले मनपरी गर्नु हुँदैन भनेर जनताले सचेत पनि एक हिसाबले गराएको हो।
यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
जस्तो मैले यसमा थप्न चाहेँ, जस्तो अर्को के पनि कुरा उठेको छ भन्दाखेरि अदालतको जुन फैसला छ त्यो फैसला विरुद्ध पनि यो हस्ताक्षर हो भन्ने जुन सत्तापक्षको धारणा छ, उहाँको बुझाइ छ होइन। तपाईँ आफै पार्टी अध्यक्ष यहाँ आइपुग्नु भएको छ, मान्यज्यू पनि हुनुहुन्छ, तपाईँको नजिरमा के छ, यसमा कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
मैले अघि नै
तपाईँको हस्ताक्षरले भोलिको दिन अदालत विरुद्ध हुन सक्छ कि सक्दैन?
कस्तो छ भन्दाखेरि जुन ठाउँमा लोकतन्त्र एकदम परिष्कृत भइसकेको हुन्छ, शक्ति पृथकीकरण राम्रोसँग भइसकेको हुन्छ, त्यहाँ चाहिँ हामीले अदालतलाई सायद दोष लाउन मिल्दैन। जनताको आस्था ठुलो हुन्छ अदालतमाथि, न्यायपालिकामाथि। तर यहाँ त हामी हाकाहाकी हेर्छौँ नि, कसरी अदालत प्रभावित हुन्छ, कसरी प्रहरी प्रभावित हुन्छ होइन, त्यो हामी व्यवस्थापिका नै कसरी प्रभावित भइराखेको छ, संसदकै सञ्चालन कसरी प्रभावित भइराखेको हुन्छ, त्यो हामीले त हाकाहाकी हेर्छौँ यहाँ। त्यो भएको हुनाले जनताले हस्ताक्षर गर्दैमा यो अदालतको निर्णयको विरोध भएको रूपमा नै यसलाई चित्रित गर्नुपर्छ भनेर छैन। बरु अदालतले चाहिँ निर्णय न्याय दिन सकोस् भन्ने रूपमा यसलाई हेर्नुपर्दछ। गल्ती भएको छ, त्रुटि भएको छ वा कतैबाट निर्णय प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने रूपमा हेर्नुपर्छ। र हामीले जनताले मात्रै होइन, तपाईँको पूर्व न्यायाधीशहरूले वा न्यायपालिकाभित्र नै समीक्षा हुँदा पनि त उहाँहरूले स्वीकार्नुहुन्छ कि हाम्रो न्यायपालिका स्वतन्त्र हुन सकेको छैन, अनावश्यक हस्तक्षेप हुने गरेको छ। उहाँहरू आफैले पनि त भन्नुहुन्छ नि, उहाँले भर्खरै पनि सरकारले हामीमाथि धेरै हस्तक्षेप गर्यो भने उहाँहरू न्यायपालिकाभित्रकै न्यायाधीशहरू समेतले पनि भनिराखेको अवस्थामा जनताले नभन्ने कुरा हुँदैन।
डाक्टर सीके राउतले रवि लामिछाने चाहिँ जुन राजनीतिक प्रतिशोध भयो भने जुन हस्ताक्षर सङ्कलन गरेको छ, सोचबुझका साथ हस्ताक्षर गरेको, हौसिएर गरेको चाहिँ होइन, होइन? त्यसो भए त्यसो लिन सकिन्छ?
ए होइन होइन होइन, एकदम एकदम हामी चाहिँ न्यायका लागि लड्दै आएका पार्टी नै हो, सङ्गठन हो र यस्तो अभियानमा हाम्रो साथ समर्थन रहन्छ। ठिक छ, राजनीतिक मान्यता केही फरक होला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर यस्तो कुरामा चाहिँ हामी जहिले पनि
तपाईँको सिङ्गो पार्टीको धारणा भन्न मिल्छ तपाईँको हस्ताक्षरले?
मैले
अब राष्ट्रिय अध्यक्षले भनेपछि र खास गरी म त यति पनि भन्न चाहन्छु, हिजो मात्रै हाम्रो सचिवालयको बैठक थियो, त्यसमा पनि छलफल भएको थियो र हामी त्यो अनुसारले पनि यहाँ हस्ताक्षर गरेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
ल, धेरै धेरै धन्यवाद है।
मान्यज्यू थोरै थोरै।
यही नै हो।
माइक सबै सबै सबै।
ए धन्यवाद।
माइती गए त नजानु नि।
सर त्यो एउटा सर एउटा सारा गोप्य कुरा लिक होला।
सबै प्रेस गर्नु।
अनि ल लागिहाल्यो।
माइक।
कति वर्ष भयो हामी त धेरै वर्ष
हेर्नुहुन्छ।
Thank you so much.
ल ल, धन्यवाद।
आइदिनु भयो। Thank you so much.
दर्शक, अहिले हामी गाडीमा छौँ।
दर्शकवृन्द, यति बेला हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय
भित्र यता हेर्नु न।
काठमाडौँ महानगरपालिकाको मुस्कानका साथ उनले हस्ताक्षरले कतिको न्याय पाउँछ भन्ने चाहिँ कुरा आगामी दिनमा थाहा नै हुनेछ। सीके राउतले आएर हस्ताक्षर गरेको तपाईँहरूलाई के लाग्यो सोचेको होला, प्रतिक्रिया लेख्न नभुल्नु होला भन्दै आजको यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयको पनि कार्यक्रम अन्तिम नै होला सायद आजको चाहिँ। ल।
काठमाडौँमा बस्दै गर्दा र राज्यको कुनै एउटा व्यवसाय, हामी टुरिज्म व्यवसायको मान्छे भएको हिसाबले र हामीले राज्यलाई जब यो बिजनेस व्यवसायमा लाग्दै गर्दा एउटा खालको चाहिँ यो देश के हुँदैछ, हामी जस्तो युवाहरू कता जाँदैछौँ भन्ने खालको एउटा जुन देशमा यो विषयमा क्वेसन निक्लियो र क्वेसन निक्लिँदै गर्दा हामी जस्तो युवाहरूले अब हामीलाई पार्टीबाट कतै केही लिनुपर्ने, कतै केही गर्नुपर्ने त्यो निस्वार्थ भावनाले हामी राजनीतिमा होमिएका थियौँ। त्यो होमिँदै गर्दा आजको दिनमा अब हामीले खोजेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी जस्तो युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुपर्छ र यसलाई हामीले चाहिँ यसमा हामीले उज्जवल भविष्य देखेका छौँ भन्ने जुझारुका साथ हामी आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश भएका छौँ। र
मेरो शब्द तुच्छ नहोस्, तर तपाईँहरू जस्ता व्यक्तिलाई पहिला अर्को पार्टीमा जाने, त्यसपछि त्यहाँ अवसर नपाएपछि यहाँ आउने, राजसभा भड्काउनको लागि चाहिँ तपाईँहरू आएको भन्ने आरोप लाग्छ नि।
हजुर, हामीले आजको मितिसम्म जस्तो एमालेमा रहँदै गर्दाखेरि पनि कुनै पद प्रतिष्ठा सम्मान मान लिएर बसेको अवस्था होइन, राम्रोलाई राम्रो भनेर हिँडेको अवस्था थियो। त्यो हुँदै गर्दा राम्रो चाहिँ कुन हो भन्ने विषयलाई अध्ययन गर्दै जाँदा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ र हामी कुनै पद चाहिने अथवा हामीलाई यो विषयमा मार्केटिङ यो विषय हामीलाई चाहिने भनेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका मान्छे होइनौँ। हामीलाई पद प्रतिष्ठा भन्दा पनि यो देशमा केही गर्नुपर्छ, यहाँका जनतालाई सुनिश्चित घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। हामी जस्तो युवाहरू पलायन, विदेशमा पलायन हुनु हुँदैन र हामीले चाहिँ यो देशमा रोजगार व्यवस्था गर्नुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो धार भएको हिसाबले आज हामी यो प्राङ्गणमा उभिएर चाहिँ यो मन्तव्य दिँदैछौँ।
त्यो भन्दा नि यसरी बुझ्नु न, हामी मान्छे सबै परिवर्तनशील छौँ, हामी परिवर्तन चाहन्छौँ, हाम्रो पुस्ताले परिवर्तन चाहन्छ, देशले परिवर्तन चाहन्छ। हामी परिवर्तनको लागि मनमा एउटा खालको आस्था बोकेर हामी हिजो नै एमाले भए तापनि, काङ्ग्रेस भए तापनि, माओवादी भए तापनि उहाँहरूको पनि सबै परीक्षाहरू जनताले आफ्नो ठाउँबाट ल्याएका छन्। हामीले पनि त्यो परीक्षा लिने अवसरहरू विभिन्न ठाउँमा प्राप्त गऱ्यौँ, परीक्षा लिइसक्यौँ र मनमा एक खालको घन्टी बजिसकेको थियो। आज चाहिँ हामी मन्दिरमा आएर घन्टी बजाउन लागेको, त्यति हो कुरा।
अब परिवर्तन त खोज्नुभयो, त्यो स्वाभाविक हो, तपाईँहरूको आफ्नो स्वतन्त्रता पनि हो, तर परिवर्तन खोज्दै गर्दा तपाईँहरूलाई अवसरवादी, अवसर नपाएर चाहिँ यता आएको भन्छ।
अवसर चाहिँ यस्तो भनिन्छ, अवसर लिनेहरूलाई अवसरवादी भन्न मिल्यो। हामीले कहिले अवसर ल्याएको छैनौँ, हामीले दिएकै हो। हामी नेकपा एमालेमा विद्यार्थीकालमा एउटा खालको राजनीति गऱ्यौँ, पर्यटन व्यवसायमा छौँ अहिले। हामी कुनै पनि पद लिने ठाउँमा छैनौँ। हामी जहाँ छौँ केही केही कुरा हामीले एमालेलाई दिएकै छौँ, दिएकै थियौँ र दिइरहेका थियौँ। तर पछिल्लो चरणमा हामीलाई त्यहाँ चाहिँ अलिकति वितृष्णा पैदा भएको थियो। यहाँ हामी नितान्त दिनका लागि आएका हौँ, तपाईँहरूले प्रतीक्षा गर्नुहोस्, हामीले दिएरै देखाउँछौँ र हामी लिनभन्दा दिन आएका हौँ, त्यति भन्नुहोस्।
भित्री रूपमा तपाईँहरू जसरी एउटा टुरिज्म क्षेत्रमा काम गरिराख्नु भएको छ, राजसभामा चाहिँ विदेशबाट धेरै आएका छन्, भोलि हामीले टुरिज्म क्षेत्रमा फाइदा लिन सकिन्छ कि भनेर राजसभामा प्रवेश गर्ने त्यो
त्यो कदापि होइन। हाम्रो स्ट्याटस बुझ्नुभयो भने, हामीलाई पर्यटनमा सोध्नुभयो भने, मुक्ति पाण्डेको, प्रकाश लामिछानेको भनेर सोध्नुभयो भने हामीले कति लिएका छौँ, कति दिएका छौँ, जनताको माझमा, सबै पर्यटन व्यवसायको माझमा यो हिसाब छर्लङ्ग छ। हामी लिने मान्छे परेनौँ, लिने मान्छेहरू कोही भेट्नुभयो भने त्यसरी नै अलिक गहिरो क्वेसन सोध्नु होला।
भनेपछि यो गहिरो भयो तपाईँको लागि। अहिले मैले सोधेको प्रश्न
त्यही त नि, हामी लिनको लागि आएका होइनौँ, हामी दिनकै लागि आएको।
के चाहिँ छ? अब तपाईँहरू कतिपय त यहाँ म रविको लागि अर्थात् राजसभाको लागि लाल पूजा दिन्छु, मेरो रगत दिन्छु, ज्यान दिन्छु भन्ने छन्, तपाईँहरूले चाहिँ के दिनुहुन्छ?
यो व्यक्तिको लागि भन्दा नि परिवर्तनको लागि, जसरी रासपाको एउटा व्यक्ति मात्रै नभइकन समग्र लिडरसिपहरू आउनु भएको छ, एक से एक यङ लिडरसिप आउनु भएको छ। कोही स्वास्थ्य क्षेत्रबाट हुनुहुन्छ, कोही न्यायिक क्षेत्रबाट हुनुहुन्छ, कोही बौद्धिक क्षेत्रबाट हुनुहुन्छ। उहाँले चाहिँ एउटा जनतामा आश जगाएको भएर उहाँहरूलाई चाहिँ एकचोटि अवसर दियो भने केही गर्नुहुन्छ कि होइन। मैले मात्रै व्यवसाय गरेर, मैले मेरो परिवार मात्रै पालेर, मेरो बहिनीलाई राम्रो जागिर खुवाएर, मेरो भाइलाई राम्रो ठाउँमा इस्टाब्लिस गरेर, मेरो बुवा आमालाई खुसी बनाएर मात्रै देश खुसी हुँदो रहेछ। तपाईँले त्यो हुन्थ्यो भने त आज किन सबै मान्छे विदेश पलायन हुन्थे? देशै चेन्ज गर्नलाई त म मात्रै परिवर्तन भएर, मेरो मात्रै परिवार परिवर्तन भएर त भएन नि। त्यस भएर यदि देशै परिवर्तन कसैले गर्यो भने रासपाले गर्छ कि भन्ने एउटा आश छनक देखिएर हामीले मिडियाबाट त्यो कुरो देखेर मात्रै यहाँ आएको।
अब तपाईँहरू जस्ता व्यक्तिहरू यहाँ आएर आफ्नो आइडी कार्ड पनि च्यातेको देखिन्छ अन्य पार्टीका सदस्यहरू, तपाईँहरूको चाहिँ के छ तयारी?
हाम्रो त्यस्तो छैन। अब कसैलाई घृणा गर्ने भन्ने, कसैलाई चाहिँ कसैको पार्टीको कार्ड च्यात्ने भन्ने होइन कि यो समय परिवर्तनशील छ, विचार परिवर्तन हुनसक्छ मान्छेको होइन, अनि मान्छेको अपेक्षाहरू चाहिँ परिवर्तन हुन्छ, समय परिवर्तनशील छ। I think अहिले चाहिँ समय घन्टीको हो, घन्टीको मन्दिरमै आएर घन्टी बजाउने समय हो जस्तो लाग्छ नेपालीको, त्यति हो अहिले।
अहिले जसरी आउनु भएको छ, ठ्याक्कै रवि लामिछानेको के कुराले चाहिँ तपाईँलाई प्रभाव पार्यो?
रवि लामिछानेको होइन, मलाई राष्ट्रिय रासोपाको समग्र नेतृत्व रवि नहुँदै गर्दा धेरै रवि जन्मिसकेका छन्।
रासपा
अब चाहिँ उहाँहरूले चाहिँ केही गर्नुहुन्छ कि परिवर्तनको लागि, हाम्रा सुझावहरू काहीँ काम लाग्छन् कि, हाम्रो पर्यटनका अनुभवहरू उहाँहरूलाई दिँदै गर्दाखेरि देश बन्छ कि, भोलि चाहिँ मेरो अर्को पुस्ता चाहिँ विदेश नगइकन यहीँ जीविका चल्छ कि, यहीँ खुसी हुन्छन् कि, यहीँ रमाउँछन् कि भन्ने आश मात्रै हो, त्योभन्दा बढी केही पनि छैन।
भनेपछि रासपाले हिजो सरकार चलाउँदै गर्दा पर्यटकको गन्तव्य मानिएका ठमेलमा 24 घन्टा खोल्नुपर्छ भन्ने जुन खालको आवाज उठाएको त्यसले प्रभाव पारेको होइन।
त्यसले होइन, त्यसले रासोपाको सरकार चलाउने शैली र सरकार चलाउने कुराहरू, यी कुराहरू हेर्नको लागि, यो कुराहरू यो सरकार चलाउने ठाउँमा पुर्याउनको लागि, 84को चुनावमा त्यो ठाउँमा पुर्याउनको लागि हामी आएका हौँ। उहाँहरूको छनक राम्रै छ, 84 पछि गर्नुहुन्छ जस्तो लाग्छ यी सबै कुराहरू।
जस्तै सभापति हिरासतमा हुनुहुन्छ, पार्टी तितर बितर भइसक्यो भन्छन्, तपाईँहरूले के सम्भावना देख्नु भएर आउनुभयो?
पार्टी तितर बितर भएको जस्तो लाग्दैन मलाई, झन् एकजुट भएको जस्तो लाग्छ होइन। किनभने मान्छेलाई जब क्राइसिस हुन्छ, जब कुनै पनि परिवारमा अथवा कुनै पनि समाजमा, देशमा जब क्राइसिस हुन्छ त्यहाँनिर अपर्च्युनिटी हुन्छ। I think रासोपालाई पनि यो अपर्च्युनिटी हो, ग्र्याब गर्ने अपर्च्युनिटी हो। रासोपाको सभापतिलाई होला उहाँले गल्ती गर्नुभयो गर्नु भएन फरक कुरा हो, तर जुन हिसाबले लगेर जेलमा राखिँदैछ त्यही अवसरलाई प्रयोग गरेर त्यही जगमा टेकेर नै मलाई लाग्छ रासोपाले आगामी दिनमा छलाङ मार्छ जस्तो लाग्छ।
आजको दिनमा तपाईँको विदेश जानेको सङ्ख्या यति बढेर गएको छ। यो भन्दै गर्दा हामी टुरिज्म इन्टरप्रेन्योर, हामीभन्दा पछाडिको पुस्ता कुन लयमा कहाँ जाँदैछ भन्ने क्वेसनको मार्क पनि रहन्छ त्यहाँनिर। त्यो भन्दै गर्दा टुरिज्म व्यवसाय के हो, टुरिज्म व्यवसाय गर्दै गर्दा कतिजना मान्छेले रोजगारी पाउँछ, यो विषयको सुनवाई अबको दिनमा रासोपाले गर्छ भन्ने हेतुका साथ हामी चाहिँ यो विषयलाई हामीले खण्डन गर्न सक्छौँ भन्ने हेतुका साथ आज हामी यो ठाउँमा उभिएर रासोपा नै यसको वे हो, यसको बाटो हो भन्ने हिसाबले हामी जोडिएका हौँ भन्न चाहन्छु।
अब रासपाले युवा रोक्नको लागि के के गर्ला जस्तो लाग्छ? तपाईँहरू पर्यटक हिसाबमा नजिक भएको हिसाबले विदेशबाट मात्रै ल्याएर त हुँदैन होला, नेपालको जनशक्ति पनि त परिचालन गर्नुपर्छ होला। अहिले त कोही पनि छैनन् भन्छन्, सीमित व्यक्तिहरू मात्रै छन् भन्छन्, त्यसको लागि
मैले हजुरलाई ठ्याक्कै यसमा जोड्न चाहेँ, म चाहिँ मेरो घर भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 3। विशेष गरेर मैले त्यहाँको अधिकांश यङ जेनेरेसन तिनीहरूलाई मेरो चाहिँ टुरिज्म प्रोफाइलमा जोडेको छु ताकि उनीहरूले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेको अवस्था छ। म जस्तो एउटा व्यक्तिले 30-35 जना त्यहाँका यङ जेनेरेसनलाई चाहिँ रोजगारी दिइरहेको अवस्था छ आजको दिनमा। यस्तै योजनाहरू अबको दिनमा ठमेलमा प्रत्येक व्यवसायीले दिनेछन् भन्ने म चाहन्छु। प्रत्येक आफू पहिला आफ्नो गाउँ बनाउने, युवा बनाउने, हामीले युवाहरूलाई यो बाटो देखाउने, टुरिज्म यो हो, यहाँ यो पोर्टफोलियो, यो प्लेटफर्म छन्, गाइड पोर्टरदेखि लिएर चाहिँ बिजनेस व्यवसाय होटलदेखि लिएर यावत कुराहरू छन्। यसलाई प्रोत्साहन गर्नको लागि हामी टुरिज्ममा आबद्ध छौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विषयमा कसरी अगाडि बढ्ने भन्ने विधानका साथ केही कुराहरू प्रस्तुत पनि गर्छौँ र यसले चाहिँ अन्ततः नेपालमा यङ जेनेरेसनहरू यही देशमा रहेर IT पढेका भाइहरू अथवा चाहिँ दाईहरू उहाँहरूले यो विषयमा यो ठाउँमा बसेर काम गर्न सक्छन् भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो वेमा हामी जाँदैछौँ।
अहिले नेपालको टुरिज्म क्षेत्र विशेष गरी ठमेल मात्रै सीमित छ। अब अन्य ठाउँमा खोल्नको लागि अर्थात् टुरिज्म जसरी पर्यटकहरूको लागि गन्तव्य अन्य बाटो अन्त ठाउँमा चाहिँ राख्न नसक्दा तपाईँहरूलाई कतिको घाटा नाफा छ कि छैन?
त्यसमा अवश्य नै तपाईँको ठमेल भनेको एउटा यस्तो टुरिज्म हब हो जहाँ अहिले तपाईँको डिस्को बारहरूले चाहिँ त्यहाँका होटलहरू चाहिँ एउटा खालको तहस नहस भइसकेको अवस्था छ भने टुरिस्टहरू आएर बस्दै गर्दा एउटा नोइजी फिलिङ गरिरहेको अवस्था छ। यसलाई चाहिँ नेपाल सरकारले रिङ रोड बाहिर अथवा भित्र आफूले सबैजना यो विषयमा बृहत छलफल गरेर कुन ठाउँलाई उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ एउटा खालको बेस बनाइदियो भने अबको दिनमा अरू टुरिस्ट नेपालमा भित्रिने सम्भावना पनि देखिने चान्स छ।
अहिले जतिबाट बाहिरबाट आइराख्नु भएको छ नि, सीमित छ, ठमेल मात्रैमा काफी हुन्छ?
आजको दिनमा हाम्रो देशमा टुरिस्ट आउने सङ्ख्या भनेको 10 लाख पर इयर होइन। अब 20 लाख भएको दिन तपाईँको चाहिँ हामीले घर घरै टुरिस्ट राख्न मिल्छ भन्ने जस्तो लाग्छ मलाई।
अब तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको योगदान राज्यले कदर गरेको छ कि छैन? तपाईँलाई गुनासो छ कि छैन कि राज्यले सम्मान नगरे नि पैसा भए पुग्छ भन्ने छ?
मलाई व्यक्तिगत रूपमा त राज्यसँग कुनै गुनासो छैन, तर मेरो समाजलाई, मेरो देशलाई र सबै मैले जस्तै गरेर व्यवसाय गर्न सक्ला नसक्ला सबै देशका सबै नेपालीहरूले।